वास्तवमा यसको राजनीतिक र कूटनीतिक महत्त्व मात्र धेरै छ, तर ती महत्त्वहरूलाई स्थापित गर्नलाई मलाई लाग्छ उहाँले यसपल्ट तीर्थस्थलहरूको र नागरिक अभिनन्दन, जुन नागरिक अभिनन्दन सरकारकै रेखदेख र अग्रसक्रियतामा भइरहेका छन्, त्यसको सहारा लिनुभएको छ। भुइँचालोपछि भुइँचालोले नेपालमा मोदीलाई असाध्यै अलोकप्रिय बनाएको छ व्यक्तिगत रूपमा। त्यसपछिको परिस्थितिमा आउँदाखेरि उहाँ अरू भ्रमण जस्तो, परम्परागत भ्रमण जस्तो डिप्लोमेटिक च्यानल, राजनीतिक लेभल मार्फत अथवा त्यहाँ अन्तर्क्रिया हुने गरेर आउनु भएको छैन। त्यसो भएर उहाँलाई मलाई लाग्छ उहाँको जिनी आस्था होला, तर तीर्थस्थल र नागरिक अभिनन्दनको राजनीतिक प्रयोजन देखिन्छ, पक्कै पनि कूटनीतिक प्रयोजन देखिन्छ।
प्रदेश नम्बर 2 मै रहेको जनकपुरमा उनको धार्मिक भ्रमण त्यहाँबाट सुरु हुने भनिएको छ। जनकपुरमै सिधै आउनुको अर्थ चाहिँ के धार्मिक तीर्थाटन मात्रै हो कि अथवा अरू त्यसको केही सङ्केत छ?
होइन, तीर्थाटन मैले भने तीर्थस्थलको सहारा लिनुभएको छ उहाँले, त्यसको कूटनीतिक र राजनीतिक महत्त्व छ। यद्यपि यो संयोगै मानौँ, जनकपुर प्रदेश 2 मा पर्यो, तर उहाँ जनकपुर पहिले पनि जान चाहनुहुन्थ्यो, प्रदेश 2 नहुँदा पनि जान चाहनुहुन्थ्यो। त्यो बेलाको परिस्थिति अर्कै भयो। तर मलाई अहिले पनि के लाग्छ भनेदेखि यो अलिकति अस्वाभाविक खालको हो, किनभनेदेखि जनकपुर जाने, जनकपुरबाट काठमाडौँ आउने, त्यो 2 दिनको उसमा दुवै दिनमा नागरिक अभिनन्दन दुवैतिर लिने र जनकपुरको र्याली ठुलो देखाउनु पनि आवश्यक छ, किनभने र त्यहाँ जनकपुरसँगै उतातिर मधुबनी जयनगरबाट पनि पक्कै पनि श्रोताहरू आउँछन्। त्यो हिसाबले ठुलो नागरिक भेलाको अर्थ ठुलो हुन्छ, किनभनेदेखि नेपालमा भारतले जस्तो नीति अपनाएको भए पनि त्यहाँको ठुलो जनसमूहले मोदीप्रति आफ्नो आदरभाव प्रदर्शन गरेका छन्, त्यो अभिनन्दन समारोहमा गएको भन्ने अर्थ लाग्न सक्छ।
अघि तपाईँले भूकम्प पछाडि लगत्तै लगाइएको नाकाबन्दीको प्रसङ्ग पनि उल्लेख गर्नुभयो। सामाजिक सञ्जालमा नाकाबन्दीलाई बिर्सन सकिँदैन भन्ने खालका टिप्पणीहरू प्रशस्तै देखिन्छन्, तर के हाम्रा राजनीति गर्ने नेताहरूले र सरकारले नाकाबन्दीले दिएको घाउ बिर्सेका हुन् त?
होइन, तर नेपालमा राजनीतिक कर्मीहरूको, राजनीतिज्ञहरूको दुईटा पार्ट उसबाट हेर्नुपर्छ। एउटा उनीहरूले कहाँबाट हामीले के पाउँछौँ, जनताले नदिए पनि अन्तबाट के पाउँछौँ भन्ने उनीहरूको एउटा त्यो भनौँ न अभिष्ट जस्तो देखिन्छ। अर्को 12 बुँदेपछि भारतकै आशीर्वादबाट मात्र हामीले यहाँ सत्ता पाउँछौँ, नेपालको जनताले दिने भन्दा पनि बढ्ता उनीहरूले दिन सक्छन् भन्ने एउटा मान्यता र नेपालको आन्तरिक राजनीति सञ्चालन अहिले त्यसका प्रतिस्पर्धी शक्तिका रूपमा चीन आएको होला, अरू मुलुकहरू होलान्, तर त्यो एउटा मान्यता छ र 12 बुँदे रहेसम्म नेपालको आन्तरिक राजनीतिमा भारतको हस्तक्षेपले कुनै न कुनै किसिमको स्वीकार्यता र वैधानिकता पाएको मानिन्छ। त्यो अवस्था यथावत नै छ। त्यसैले नेपाली नेताहरूलाई नेपाली जनताको ठुलो हिस्साले अथवा सामाजिक सञ्जाल मार्फत अलिकति स्वतन्त्र रूपले चिन्तन गर्ने मान्छेले के भन्छन् त्यसको खासै अर्थ राख्दैन।
अहिले केपी शर्मा ओलीको नेतृत्वमा रहेको वाम गठबन्धनको सरकारले भारत र चीनसँगको सम्बन्धलाई चाहिँ कसरी अगाडि बढाएको जस्तो देखिन्छ?
दुविधायुक्त छ उसको कूटनीति। एउटा ओली जानुभयो प्रधानमन्त्री बनेको केही दिनमा भारत, र उहाँले के मेसेज दिनुभयो भनेदेखि नेपाल र भारतको सम्बन्ध आफ्नो प्राचीन लिगमा गइसकेको छ, अब केही समस्या छैन भन्ने उहाँले सन्देश दिनुभएको छ। तर त्यो सँगसँगै उहाँले नाकाबन्दी पछिको अवस्थामा भारतको त्यो रवैयाको विरुद्ध अथवा त्यसबाट आक्रोशित भएर अथवा मान्यताका आधारमा चीनसँग एक खालको सम्बन्धको ढाँचा उहाँले बनाउनु भएको छ र त्यसलाई उहाँले आफ्नो हस्ताक्षरबाट वैधानिकता दिनुपर्नेछ। त्यसलाई अगाडि बढाउनुको विकल्प उहाँसँग छैन। त्यसैले अबका दिनमा उहाँले कसरी चीन भ्रमणमा अगाडि जानुहुन्छ त्यसको असर भारत र नेपालको सम्बन्धमा पनि हुन्छ। र अर्को अहिले भारतले सम्म के मान्न आएको छ भनेदेखि उसले नेपालमा आफ्नो हैसियत धेरै गुमाएको छ र नेपालमा चीनको पनि त्यत्तिकै सरोकार छ जति भारतको छ भन्ने कुरामा मोरलेस मानेको अवस्था छ। त्यसैले हेरौँ ओलीले कसरी आफूलाई प्रस्तुत गर्नुहुन्छ नेपालको प्रधानमन्त्रीको रूपमा चीनमा यो भिजिटमा, त्यसले पनि धेरै कुराहरूलाई स्पष्ट पार्छ।